Dumont's theory of caste. प्रसिद्ध फ्रेन्च मानवशास्त्री लुइस डुमनले आफ्नो प्रख्यात पुस्तक होमो हाइरार्किकसमा जातको आफ्नो विशिष्ट सिद्धान्त प्रतिपादन गरेका छन्। उनको यो पुस्तक सन् 1966मा फ्रेन्च भाषामा प्रकाशित भयो र पछि सन् 1970मा यसलाई अङ्ग्रेजी भाषामा रूपान्तरण गरी प्रकाशित गरिएको थियो। उनले ती सिद्धान्तहरूलाई व्यावहारिक अध्ययनहरूका सूक्ष्म दृष्टिकोणहरूसँग संश्लेषण गर्दै जातीय व्यवस्थाका सैद्धान्तिक मान्यताहरूलाई वास्तविक परिवेशसँग सम्बन्धित गरी आफ्नो विश्लेषण प्रस्तुत गरेका छन्। उनीद्वारा प्रस्तुत जातीय पदसोपान कास्ट हाइरार्की सम्बन्धी सिद्धान्तले अछुत र छुत वा शुद्ध र अशुद्धलाई मुख्य आधारको रूपमा लिँदै त्यस्तो अछुत र छुत व्यवस्थाले हिन्दू समाजमा विशेष प्रकारको असमानता सिर्जना हुन पुगेको अवस्थालाई केन्द्रित गरेको छ। डुमनले हिन्दू जात व्यवस्थालाई त्यसभन्दा पूर्व लेविस स्ट्राउसद्वारा गरिएको अध्ययनहरूको सैद्धान्तिक अवधारणाहरूमा आधारित रही हिन्दू परिवेशमा जातलाई छुत र अछुतको विपरीतार्थी दृष्टिकोणको रूपमा विकास गरेका छन्। उनका अनुसार जात व्यवस्था श्रम विभाजनको आर्थिक आधारमा हुँदैन, बरु सांस्कृतिक आधारमा हुने गर्दछ। डुमनले जातलाई वैचारिक दृष्टिकोण अर्थात् आइडियोलोजिकल पर्सपेक्टिभबाट लिएका छन्। उनले जात व्यवस्थालाई व्यवहारिक वास्तविकताका आधारबाट नभई वैचारिक र संरचनागत दुवैको जोडका आधारबाट विश्लेषण गरेका छन्। डुमनका अनुसार जात व्यवस्थाले हिन्दू समाजमा संयोजित भूमिका अर्थात् इन्टिग्रेटिभ रोल निर्वाह गर्दछ र यो जात व्यवस्था हिन्दू समाजमा विशिष्ट रूपमा रहेको छ। उनले यहाँको जात व्यवस्थालाई विचारहरू र मूल्यहरू एन्ड भ्यालुजको रूपमा हेरेका छन्। अर्थात् उनका अनुसार हिन्दू जात व्यवस्था एक विचारधारा हो। हिन्दू समाजको जात व्यवस्थाको विचारधारा पश्चिमेली जात व्यवस्थाभन्दा ठिक विपरीत किसिमको रहेको छ। पश्चिमेली आधुनिक जातीय विचारधाराको तुलनामा हिन्दू जात व्यवस्था परम्परागत रहेको छ। पश्चिमेली जातीय विचारधारा समग्रतामा आधारित छ भने हिन्दू जातीय विचारधारा व्यक्तिकृत रहेको छ। डुमनको जात सिद्धान्त अनुसार जातीय पदसोपन अथवा जातहरूको उच्चता न्यूनता हिन्दू समाजको जातीय व्यवस्थाको एक महत्त्वपूर्ण विशेषता हो। यसका अनुसार जातीय उच्चता वा न्यूनता भन्नु प्रतिष्ठाको उच्चता वा न्यूनता हो, जुन शक्ति वा सामर्थ्यसँग स्वतन्त्र हुन्छ। तसर्थ जातीय पदसोपन र छुत अछुतको वर्गीकरणले हिन्दू जीवनका अन्य पक्षहरूमा पनि व्यापक प्रभाव पारेको हुन्छ। हिन्दू नागरिकका दैनिक जीवनका क्रियाकलापहरू जस्तै विवाह, भोजन, संस्कार, रीतिरिवाज सबै जातीय पदसोपनका आधारमा निर्धारित हुन्छन् भन्ने मान्यता डुमनको जात सिद्धान्तको रहेको छ। डुमनको जात सिद्धान्तले जातलाई शुद्ध र अशुद्धको विपरीतार्थी अर्थात् अपोजिसन अफ प्योर एन्ड इम्प्योरका रूपमा लिँदै हिन्दू जात व्यवस्थाका निम्नलिखित मुख्य तत्त्वहरू उल्लेखित गरेको पाइन्छ। तीनवटा बुँदा दिएको छ। एक नम्बर रहेको छ शुद्ध र अशुद्धताका आधारमा श्रम विभाजन। दोस्रो बुँदा रहेको छ अशुद्ध जात उप शुद्ध जातको उच्चता। तेस्रो बुँदा रहेको छ शुद्ध र अशुद्ध जातहरूको पृथकीकरण। डुमनको जात सिद्धान्त अनुसार हिन्दू जात व्यवस्थाको पदसोपनका विशिष्ट सिद्धान्तहरू र अभ्यासहरूलाई सबै हिन्दूहरूका दैनिक जीवनका क्रियाकलापहरू एवं व्यवहारमा देख्न सकिन्छ। उनले हिन्दू जात व्यवस्था अन्तर्गत थुप्रै छुत र अछुत अभ्यासहरू पहिचान गरेका थिए, जुन शुद्ध र अशुद्धको मान्यतामा आधारित थिए। आफ्नो वर्ग वा जात समूहसँगको एकल विवाह, शाकाहारी, सुग्गरपना, धार्मिक कार्य आदिलाई शुद्ध र उच्च कार्य मानिन्छ। अर्कोतर्फ अशुद्ध मानिने पेसा वा व्यवसायमा संलग्न जात समुदायलाई शुद्ध वा उच्च मानिने वर्गका पेसाहरूबाट अलग्गाइएको पाइन्छ। शुद्ध र अशुद्ध भन्ने तथ्य केवल पेसासँग मात्र जोडिएको हुँदैन, बरु विचारहरूको विद्यमान संरचनासँग पनि जोडिएको हुन्छ भन्ने मान्यता डुमनको जात सिद्धान्तको रहेको छ। यो त रहेको थियो डुमनको जात सिद्धान्तबारे छोटो जानकारी। So that was all about Dumont's theory of caste. Thanks for listening. Have a great time.